नमस्ते, सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन।
मोफसलको राजधानी बुटवलमा धेरै सम्भावनाहरू मध्येको अर्को महत्त्वपूर्ण पक्ष गीत सङ्गीत पनि हो र त्यही गीत सङ्गीतमा लाग्ने गायक गायिकाहरू मात्रै नभएर अभिनयको माध्यमबाट अघि बढ्न चाहनेहरूको लागि पनि बुटवलमै बसी बसी राम्रो अवसर प्राप्त गरेको कुरा पनि नकार्न सकिँदैन। पहिले पहिले जस्तै म्युजिक भिडियो निर्माण गर्नको लागि काठमाडौँ धाउनुपर्छ भन्ने मान्यता पछिल्लो समयमा बिस्तारै हराउँदै गएको छ। कलाकारिता एउटा पक्ष हो भने कलाकारको सिर्जनालाई महत्त्वका साथ स्थान दिएर प्रमोट गर्नु अर्को महत्त्वपूर्ण पक्ष हो।
भर्खरै युट्युब खोलेर हामीलाई हेर्नुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। म मुभी क्लब नेपालबाट राजीव भूषाल। अविरल फिल्म्स र मुभी क्लब नेपाल.कमको संयुक्त सहकार्यमा हामीले जुन फोटोसुट कार्यक्रम आयोजना गरेका छौँ, गएको हप्ता हामीले सिद्ध बाबा मन्दिरमा लोकेसन रोजेर फोटोसुट गरेका थियौँ भने अहिले हामी बुटवलमा भर्खरै सञ्चालित रूपमा आएको होटल एभरेस्ट होटलमा हामी आएका छौँ यहाँ फोटोसुटका लागि। साथी कलाकारहरू हामीसँग यहीँ फोटोसुटका लागि एकदम तयार भएर बस्नुभएको छ। हामी अब त्यतातिर लाग्छौँ।
विगत लामो समयदेखि बुटवलमा रहेर उत्कृष्ट म्युजिक भिडियो निर्माण गर्दै आएको अविरल फिल्म्स प्राली र मनोरञ्जन समाचारहरूलाई प्राथमिकता दिँदै आएको मुभी क्लब नेपालले संयुक्त रूपमा मोफसलका कलाकारहरूलाई प्रमोट गर्नुपर्छ भन्ने उद्देश्यका साथ बुटवलमा नियमित फोटोसुट र आर्टिस्ट प्रोफाइल तयार पार्ने अभियानको थालनी गरेको छ।
विष्णुजी, यहाँलाई स्वागत छ।
हजुर, thank you.
अनि यहाँ फोटोसुटको लागि आउनुभएको छ होइन, कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई ठिकै रमाइलो भनौँ।
अनि पहिलोचोटि गर्नुभएको कि पहिला पनि गर्नुभएको थियो?
फोटोसुट पहिलोचोटि भनौँ।
अनि अहिलेसम्म कतिवटा म्युजिक भिडियोमा काम गर्नुभएको छ?
म चाहिँ दुईवटा।
नाम भन्न मिल्छ?
जहिलेदेखि तिमीले छाड्यो अनि चाहिँ म मेनमा त्यसरी छैन, साइड साइडमा छु, खेलेको चाहिँ दुईवटामा, अनि एउटा दस तिहार।
अनि फोटोसुट गर्न आउनुभएको छ, अनि के छ भविष्यमा के बन्छु भनेर आउनुभएको छ?
भविष्यमा बन्छु भन्नु अब यही सम्बन्धी गर्दा गर्दा के हुन्छ मोडल हेरौँ।
अनि फोटोसुट गर्नुभयो होइन?
हजुर।
अनि जस्तो लोकेसन कस्तो लाग्यो तपाईँलाई?
लोकेसन ठिकै लाग्यो, राम्रै लाग्यो भनौँ।
यो अविरल फिल्म्स र मुभी क्लब नेपाल.कमको सहकार्यमा हामीले काम गरिरहेका छौँ यो होइन। जस्तै यहाँका स्थानीय कलाकारहरूलाई हामीले चाहिँ केही अगाडि लैजाउँ भनेर चाहिँ काम थालेका हौँ। अनि तपाईँ के भन्नुहुन्छ हामीलाई?
अब हजुरहरूले अझै उनीहरूलाई ठाउँ दिनुहोस् होइन, सामान्य कलाकारहरूलाई खोज्दै त्यही यही नै। हस्, मलाई चाहिँ विशेष गरी एकदम डान्स मनपर्छ होइन, डान्सबाटै म चाहिँ अगाडि डान्स गर्दै अगाडि बढ्न चाहन्छु।
हस् त, धन्यवाद।
हस्, thank you.
यो फोटोसुटले मोफसलमा भएका कलाकारको लागि एउटा ठुलो अवसर दिएको कलाकारको भनाइ समेत रहेको छ।
यो चाहिँ मलाई एकदम ठिक लाग्यो होइन। जुन सामान्य कलाकारहरू हुन्छन् होइन, तिनीहरू एकैचोटि माथि जान सक्दैनन्, अनि त्यसैले हजुरहरूले सामान्य कलाकारहरूलाई पनि खोजेर तिनीहरूको ठाउँ दिनुभएको छ, स्थान दिनुभएको छ, तिनीहरूलाई पनि एकदम खुसी लाग्छ। अझै यस्तै गर्दै जानुहोस्, अघि बढ्दै जाओस्।
मुभी क्लब्स र अविरल फिल्म्स यो कार्यक्रम राखेको छ होइन, एकदम मलाई खुसी लाग्यो। सबै कलाकारहरू स्थान पाउनेछन् यसमा, अनि यस्ता यस्ता कार्यक्रमहरू विगतको दिनमा पनि क्लबले गर्दै जाओस्, म यही भन्न चाहन्छु।
स्वागत छ।
धन्यवाद।
आज हाम्रो फोटोसुटमा आउनुभयो, कस्तो लागिरहेको छ तपाईँलाई?
एकदमै रमाइलो।
का पनि धेरै विधाहरू हुन्छन् होइन, मोडलिङमा चाहिँ तपाईँले के चुज गर्नुहुन्छ?
मैले ऱ्याम्प वक नै चुज गर्छु।
फोटोसुट गर्नुभएको छ होइन?
हजुर।
अनि कुन विधाका लागि गर्नुभएको छ?
मतलब अब फोटोसुट मतलब कि एउटा एक्सप्रेसन नै चाहिन्छ होइन, त्यसैले अनि म्युजिक भिडियो गर्दा पनि एक्सप्रेसन नै हो चाहिने, त्यही भएर जे होस् राम्रो लाग्छ गर्न।
अनि फोटोसुट गर्नुभएको छ, भोलि बिहान तपाईँलाई अफर आयो भने के छ मुभीहरूमा भयो अनि म्युजिक भिडियोहरूमा काम गर्नुहुन्छ?
गर्छु, इन्ट्रेस्टेड छ जे होस्।
अनि रुचि नै त्यही हो?
हजुर, यो मोडलिङ फिल्ड नै हो हबी।
हुन्छ, यहाँसम्म आइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अनि कस्तो लागिरहेको तपाईँलाई?
एकदम रमाइलो लागिरहेछ।
अनि फोटोसुट पहिलोचोटि गर्नुभएको कि पहिला पनि गर्नुभएको थियो?
यसरी गरेको चाहिँ फर्स्ट टाइमै हो भन्नुपर्छ।
फोटोसुट गर्नुभएको छ, के सोचेर गर्नुभएको छ?
हजुर। अब निरन्तर दिउँ यसलाई भनेर।
अनि के छ, मिडियामा छाइरहने कि अब फोटोसुट गरेर एल्बममा मात्र राख्ने?
अब मिडियामा पनि बिस्तारै बिस्तारै जानु पर्ला।
अनि के छ, गीतहरू खेल्नु भएको छ?
खेलेको छैन, अब तयारीमा छु।
तयारीमा हुनुहुन्छ। अनि फोटोसुटमा आउनुभएको छ, अनि कस्तो लाग्यो तपाईँलाई अहिले?
एकदम रमाइलो लागिरहेछ। हजुर।
अनि भविष्यमा जस्तो अहिले फोटोसुट गर्दै हुनुहुन्छ, भविष्यमा मोडलिङ बन्ने कि कलाकार बन्ने कि या फिल्मको हिरो नै बन्ने हो कि के छ त्यसको विचार?
हजुर। पहिला मर्निङबाटै जाऊँ न।
अनि जस्तो लोकेसनहरू कस्तो लाग्यो तपाईँलाई?
अनि ठिक छ, राम्रो छ।
अनि जस्तो यो मुभी क्लब नेपाल र अविरल फिल्म्सको सहकार्यमा हामीले फोटोसुट गरेका छौँ होइन, जस्तो तपाईँलाई आज हामीले ठाउँ दियौँ, यस्तै ठाउँ अन्य कलाकारलाई पनि हामीले दिने चाहिँ छौँ होइन, तिनीहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। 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 अनि एकदम राम्रो छ, मलाई एकदम ठिक लाग्यो चाहिँ है। सबै नै कलाकारहरूले सानो ठुलोले सबैले स्थान पाउँछ, बिस्तारै बिस्तारै हुने कुरा हो, एकैपल्ट कसैले सक्दैन होइन। बिस्तारै फोटोसुट बिस्तारै एल्बम हुँदा हुँदै माथि जाने त हो नि होइन।
हजुर, तपाईँको चाहिँ खासमा रुचि के छ?
रुचि चाहिँ मेरो मोडलिङ नै हो।
जस्तो आज फोटोसुट गर्न आउनुभएको छ, भोलि बिहान तपाईँलाई ठुलै प्रोजेक्टबाट अफर आयो भने के गर्नुहुन्छ?
सोच्नु पर्ला।
हस् त, यहाँसम्म आइदिनु भयो त्यसलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you.
लगभग हामी फोटोसुटको अब अन्त्यतिर आइसकेका छौँ। तपाईँहरूलाई फोटोसुट के कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो पेज लाइक गर्न सक्नुहुन्छ movieclubnepal.com तथा सम्पर्क गर्न सक्नुहुन्छ अविरल फिल्म्सलाई। यहाँलाई स्वागत छ।
धन्यवाद।
अनि आज फोटोसुट गर्न आउनुभएको छ, कस्तो लाग्यो?
एकदमै खुसी लागिरहेछ।
पहिला पहिला पनि गर्नुभएको थियो?
फोटोसुट चाहिँ पहिला पनि गरिरहेको थिएँ।
अनि मुभी र फिल्म चाहिँ नखेल्ने?
मुभीहरू नखेल्ने, यस्तै ऱ्याम्पहरूमा हिँड्ने, अनि यस्तै म्युजिक भिडियो आयो भने चाहिँ त्यस्तो गर्छु होला, तर मुभी
ऱ्याम्प मात्र गर्ने नै गर्नुहुन्न? ठिक छ, यहाँसम्म आउनुभयो अनि आज फोटोसुट गर्नुभयो, अनि भविष्यमा गर्नुहुन्छ होला होइन, हामीले चाहिँ तपाईँको न्युज पनि निकाल्छौँ र भोलि बिहान यस्तै अफरै आयो भने पनि नगर्ने?
हजुर गर्छु। अफर आयो भने कहिले चाहिँ सोच्नुपर्छ।
हुन्छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है त। तेन्जिङलाई स्वागत छ।
नमस्कार।
नमस्कार। अनि जुन आज हाम्रो यो फोटोसुटको लागि तपाईँले सहयोग गर्नुभयो होइन, त्यसको लागि तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जुन यो एभरेस्ट होटल खोल्नु भएको छ, के छ होटलमा अन्य होटलहरू पनि छ, प्रतिस्पर्धा छ होइन, अनि कतिको देख्नु भएको छ तपाईँले?
प्रतिस्पर्धाकै अनुरूपले हामीले नै यसलाई अगाडि त्यो प्रतिस्पर्धालाई उछिन्दै जानको लागि केही ग्राहकलाई सुविधाको लागि केही अलग केही सुविधा दिउँ भन्ने हिसाबले अरू होटलभन्दा भिन्न तरिकाले हामीले लगिँदै गइरहेको छ। यो एक्चुअलीमा यो 3 स्टार लेभलको हिसाबले हामीले लगिएको छ र भोलि यो हुन्छ पनि। र अब ग्राहकलाई त्यत्तिकै पैसा लिने मात्रैको यहाँ व्यवहार पनि देखिएको छ कतिपयमा, त्यो मात्रै नभइकन सम्पूर्णलाई अब सुविधा दिएर मात्रै रकम असुल्ने हिसाबमा म अगाडि गइरहेको छु।
यो पेसामा हात हाल्नुभएको छ, कतिको गाह्रो छ?
होइन, गाह्रो चुनौतीहरू त अवश्य हुन्छन् नै हरेक काममा, यसमा पनि त्यति सजिलो त छैन। अब एउटा मात्रलाई चित्त बुझाएर हुँदैन, यहाँ आउने समस्तलाई हामी एउटै नजरले हेर्नुपर्ने हुन्छ। यस एभरेस्ट इन्टरनेसनल डिलक्स होटलको तर्फबाट तपाईँहरूको एक टिमलाई बधाई साथै शुभकामना र अगाडि पनि यसरी कदमहरू अगाडि बढ्दै जाउन् हजुरहरूको भन्ने शुभकामना चाहन्छु।
तपाईँले मौका दिनुभयो हामीलाई, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, धन्यवाद।
हाम्रो नम्बर पनि हामी तपाईँलाई बेला बेलामा छोडिदिरहेका छौँ, सम्पर्क गर्न सक्नुहुन्छ। र आजको कार्यक्रम हामी फोटोसुट कार्यक्रम यहीँ विश्राम लिँदै अर्को हप्ता नयाँ लोकेसन र नयाँ कलाकारलाई ल्याउने आशा अनि विश्वास सँगसँगै क्यामेराम्यान विष्णु भट्टराई सँगसँगै म राजीव भूषाल पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
विष्णु भट्टराईले पोज स्टाइल दिएका छन् भने रामचन्द्र भट्टराईको फोटोग्राफी तथा सगुन शर्माको हेयर एन्ड मेकअप रहेको छ। कलाकारको फोटोसुटको थालनीसँगै यो कार्यलाई नियमित लैजाने मुभी क्लब नेपालका सञ्चालक राजीव भूषालको भनाइ छ।